हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। हजुरहरू सन्चै हुनुहुन्छ होला र सन्चै भइरहनु सधैँभरि भन्दै आज पनि हामी सन्चै छौँ भन्ने जानकारी लिएर सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको सामु सुकिता भ्लग्स। अनि म चाहिँ डेली भिडियो गर्ने गर्दैछु साथीहरू अहिलेसम्म चाहिँ। अनि तपाईँहरूको हालखबर पनि सबैको ठिकै नै होला भन्दै, अनि अब बर्खा सिजन सुरु भयो, सबै धमाधम कामतिर होला, काम गर्ने मान्छेहरू त अब खेती किसान गर्नेहरू चाहिँ अब हामी त घरमा बस्ने हो, पकाउने खाने हो, त्यति नै काम, खेती नभएपछि है, त्यही नै हो। अनि आज चाहिँ साथीहरू यहाँ मेरो छोडेर मैले चाहिँ चारो दिइराखेको छु, चारो पनि खाइसकेको छ, पानी पनि छिट्याउँदैछ साथीहरू, पानी पनि जमिरहेको छ अलिअलि सोहोरे। अनि त्यहाँदेखि यिनीहरूलाई चाहिँ चारो मैले दिएँ साथीहरू। अनि अब यिनीहरूलाई एकदमै बिजोग भयो नि त, अनि त्यही भएर अब चाहिँ म चाहिँ यिनीहरूलाई बेची नै दिन्छु होला। अब बेचिदिने पनि मलाई आइडिया थाहा छैन है, अब कहाँ कसलाई, अब मेरो साथीहरूलाई सोध्नु पऱ्यो, मेरो साथीलाई सोध्नु पऱ्यो। अनि म चाहिँ आज बेचिदिने काम पो गर्नु पऱ्यो भन्दैछु। यो बिजोग भयो, म बिजोग देख्न सकिएन नि त, यो यसरी अब हिलोमा यिनीहरूलाई भएन नि त, यिनीहरू बिरामी हुन्छ, अस्ति पनि बिरामी भएर पानी परेर भिजेर बिरामी भएर अनि कति गाह्रो छ नि त साथीहरू, यिनीहरूको खोरै सानो भयो के, यिनीहरूको एकदमै गाह्रो हुने रहेछ के। अनि त्यही भएर म चाहिँ अब चाहिँ यिनीहरूलाई चाहिँ ग्राहक खोज्ने दिन आयो साथीहरू, यस्तो पनि दिन आयो। पानी नपरेको भए म यिनीहरूलाई पालिराख्थेँ, यिनीहरू कति माया लाग्दो छ नि त, मान्छे जस्तै छ यिनीहरू चाहिँ, नहुँदो रहेछ, मान्छे जस्तै छ नि त, मलाई पछ्याउँछ, तल गए तल बाहिर निस्क्यो भने पछ्याइहाल्छ। अनि यिनीहरूलाई भोक लाग्यो भने पनि ढोकाको छेउमा आएर बसिरहेको छ मलाई हेर्दै, अनि एउटा एउटा चाहिँ भित्र पनि छिर्न थालेको छ। अनि हरियो दिएन भने पनि पर्खिरहेको छ, अनि पछ्याएको पछ्याएकै गर्छ, बाहिर निस्किनै हुँदैन साथीहरू। त्यही भएर साह्रै माया लाग्दो भएको छ। अनि अब यिनीहरूलाई काटेर खानु पनि त माया लाग्दो रहेछ के अब। अनि अब बेचिदिने, अब म चाहिँ मेरो साथीहरूलाई सोध्नु पर्यो, मेरो साथीहरूले के भन्छ हौ, मेरो साथीहरू खाने भयो भने मेरो साथीहरूलाई नै दिनु पर्यो। अब एउटा साथी त कुखुराहरू रास पाल्छ, तपाईँहरूलाई बेला बेला भिडियोमा देखि नै राख्छु। अनि अरू साथीहरूलाई सोधेर म चाहिँ आज चाहिँ यिनीहरूलाई बेच्नु पर्यो भन्दैछु साथीहरू। ल त्यही नै हो। अब चाहिँ आज म कस्तो खालको भिडियो बनाउँछु, के गर्छु भन्ने चाहिँ अब सबै मेरो टाइटल र थम्बनेल देखेर पनि थाहा पाइसक्नु भएको होला। तर पनि म आज थोरै थोरै भए पनि हजुरहरूमाझ एकदम के भन्छ क्लिप, छोटो छोटो क्लिप भए पनि देखाउँछु। अनि अब चाहिँ एकदमै बी केयरफुल पनि भन्न चाहन्छु, सचेत रहनुहोला सबै। अब खोला पानी परेको परेकै भएपछि त खोलाहरू पनि बढ्छ नि त, खोलाहरू पनि बढ्छ, खोलाले कति मान्छे पनि बगाइराखेको हुन्छ नि त वर्षेनी। अनि पानी झरीको सिजनमा अनि अब पहाडमा उनीहरू बाढी पहिरो त्यस्तै आउँछ, अनि मधेसमा उनीहरू पनि डुबान हुन्छ। सबैजना चाहिँ सचेत रहनु होला, आफ्नो आफ्नो घरदेखि अब समय टाइम हेरेर कतिखेर निस्किनु पर्ने भनेर यसो विचार गरेर मात्रै हिँडडुल गर्नुहोला भन्न म चाहन्छु है त। अब सबैजनालाई यतिखेरको सिजन चाहिँ अब एकदम कामको पनि अब त्यस्तै, अब धान रोप्नेहरूको त कमाइ गर्नेहरूको त एकदम बिजी नै हुन्छ। त्यही नै हो, सबैलाई मेरो सजेस्ट चाहिँ त्यही नै हो, जानकारी चाहिँ है त। साथीहरूमा चाहिँ अब माथि मेरो कौसी खेती होइन, अस्ति अलिकति मैले यो उमा माछाको क्यारेटमा चाहिँ रोपेको थिएँ उहरू, बैगुन रोपेको थिएँ साथीहरू। अब जानुपर्ने, अब फेरि हेर्नु है भर्याङको हालत चाहिँ यस्तो छ नि त, त्यही भएर अब यो चाहिँ म माथि चढेर मात्रै देखाउँछु है साथीहरू। साथीहरू म चाहिँ माथि आइसकेको, माथि चाहिँ हावा एकदम चल्दैछ। अनि आज चाहिँ घाम एकदम लागिराखेको छ नि त, नि घाम लागेर एकदम राम्रो भएको छ। म तपाईँहरूलाई भ्यू देखाउँछु आजको चाहिँ। अब यतिखेर चाहिँ 3 बजिसकेको छ, तर एकदम हावा राम्रो आज चाहिँ दिल गार्डन गार्डन हुनेवाला।
पर्दा पर्दा गरेर बल्ल बल्ल घाम लागेको नि त। अब चाहिँ म भ्यू माथि पहाड चाहिँ उतादेखि सुरु भएको छ साथीहरू। यो त घरले छेल्यो, यस्तो छ माथि चाहिँ। अनि यसरी कुहिरो लागिरहेको छ, अनि त्यो भेरीटार पनि झपक्क कुहिरोले छोपेको छ साथीहरू। अनि यस्तो छ नि आकाश चाहिँ यस्तो छ है, पुरा मौसम सफा छ नि। यता पनि सबै सफा छ यस्तरी। अनि अब यस्तो हुँदै अब यता चाहिँ मधेसको भाग सुरु भयो नि त, तलतिर चाहिँ मधेस इटरीतिरको अलिअलि सानो सानो घरहरू पनि देखिँदैछ साथीहरू। त्यही नै हो मेरो चाहिँ अब। अनि आएको मेरो यहाँ करेसाबारी भन्दा पनि यहाँ अब मैले अस्ति के केहरू रोपेको थिएँ, अनि कस्तो भयो भनेर हेर्नु नि आएको। अनि यहाँ चाहिँ बैगुन चाहिँ फलिराखेको छ नि त, अनि मसिनोमै टिप्नु पर्ने रहेछ कि, यो ठुलो भएपछि चाहिँ छिपिँदो रहेछ नि त अलिक पछिसम्म चाहिँ। अनि त्यही भएर त्यहाँ दुई तिनवटा फलेको छ, त्यही भए पनि म टिपेर लानु पऱ्यो भनेर आएको है साथीहरू। अनि यहाँ म देखाउँछु है, यी यसरी छिपिँदो रहेछ कि यो चाहिँ देखिँदैन त हौ, कहाँ गयो, यसरी छिपिँदो रहेछ। अनि त्यही भएर अनि म चाहिँ मसिनोमै टिपेर लानु आँटेको। अनि यहाँ चाहिँ खोर्सानी चाहिँ एउटा एउटा फलिरहेको छ साथीहरू। यहाँ सानो चिचिला लागेको छ यहाँतिर, अनि छैन यो बोट मात्रै हो कि के भएर नफलेको हो यो खोर्सानी चाहिँ, यसरी फलेन साथीहरू। अनि अब चाहिँ म चाहिँ अब यहाँ मेन चाहिँ ऊ यहाँ पल्लोमा फलिराखेको छ नि त, अनि त्यही भएर यहाँको चाहिँ मऱ्यो। अनि यहाँ छ, उ यहाँ त उयहाँको त सेतो खालको थियो, भर्खर फुल्दै मात्रै छ, बोट पनि सानो छ। यहाँ पनि दुईवटा फलेको रहेछ, दुई तिनवटा, त्यो पनि म टिप्छु। यो चाहिँ यत्रो यत्रोमै टिप्नु पर्ने रहेछ कि क्या हो, अब के भन्ने र यहाँ भिडियो बनाउनु नि अप्ठ्यारो, एकछिन बन्द गरेर यो टिप्छु अनि पल्लोमा चाहिँ भिडियो बनाउँछु है त साथीहरू। म चाहिँ अब यहाँको हावा चाहिँ एकदम चलिरहेको छ नि त साथीहरू। यसमा चाहिँ अब म यसमा चाहिँ थुप्रै छ नि त, यहाँ थुप्रै फलेको छ केही यसरी फलिरहेको छ। म चाहिँ यो चाहिँ टिप्छु है त। अब राखौँ त अब क्यामेरा पनि त आफै क्यामेराम्यान आफै अब यहाँ गर्ने भएपछि चाहिँ त गाह्रो हुने रहेछ। अनि मेरो क्यामेरा चाहिँ अब यहाँ राख्छु, देखिन्छ कि देखिँदैन, अब कोही पनि छैन नि त क्यामेराम्यान पनि। यो चाहिँ पल्लो परेकोदेखि चाहिँ तिनवटा टिपेर ल्याएँ। अनि अब यहाँ चाहिँ छ, म टिप्छु है त। यहाँ सुरु गरेको अनि यो चाहिँ अब अलिकति भए पनि के केसँग मिसाएर पकाएर खानुहुन्छ नि त नि होइन, किन यो टिपेर फ्याल्नु हुँदैन नि त चराहरूलाई खानु भनेर। त्यही भएर म चाहिँ यो मेरो चाहिँ सबैभन्दा समस्या चाहिँ साथीहरू भर्याङ छैन त, ला यो पनि छोपिँदै रहेछ नि त, अनि भर्याङ छैन कि हाम्रो माथि चढ्ने चाहिँ। यो घर चाहिँ अब राम्रो फिनिसिङ बनिसकेको छैन नि त। हाम्रो यहाँ चाहिँ दुःख सुख बस्दै मात्रै गरेको, अनि भर्याङ नभएपछि त माटो ओसार्नै नसकेर हो कि। एक त फेरि कि खै अब नभ्याएरै हो कि खै के गरेर हो, नभ्याएर पनि हो नि त। अब मेरो बिरामीहरू स्याहार्नु कि, अनि यताको खेती गर्नु कि, मेरो नानीहरूलाई स्याहार्नु कि, अनि मेरो कुखुराहरूलाई स्याहार्नु कि, त्यही भएर पनि हो कि मैले नसकेको पनि। अनि अब माटो पनि तलदेखि मागेर अर्काकोदेखि मागेर ल्याउनु, अनि भर्याङ पनि छैन, अनि त्यही भएर पनि मैले चाहिँ केही लगाउन पनि सकिराखेको छैन है साथीहरू। यसरी नै जति छ त्यति भए पनि मैले चाहिँ टिपेँ साथीहरू। अलि यो ठुल्ठुलो लामो लामो भएको धेरै नै होइन, तर मसिनो भए पनि यो आलुसँग मिसाएर खानु चाहिँ हुन्छ है साथीहरू। म देखाउँछु क्यामेरा। यसरी खै कसरी हो, देख्दा पनि देखिँदैन त हौ, के भइरहेछ हौ। यसरी टिपेको छु साथीहरू, त्यही नै हो। अब माटो ओसार्नु त कहाँ जानुपर्छ हौ त। त्यो देखिएको मकैबारीदेखि यो देखिएको छ नि त मकैबारी, त्यो मकैबारीदेखि अब यहाँसम्म अनि यहाँदेखि यता ल्याएर अनि त्यसम्म ल्याउनु चाहिँ गाह्रो नै पर्छ कि माटो पनि। अनि त्यही नै हो साथीहरू, म चाहिँ अनि त्यही भएर अब एक्लै अनि भर्याङ नभएर म चाहिँ नगरेको। गर्नु चाहिँ अलिअलि चाहिँ अब मन त लाग्छ नि। अनि तल मेरो अब अलिअलि भएको प्लान्टहरू छ, तिनीहरूलाई पनि यसो टाइम दिँदा, त्यही भएर नभ्याएको साथीहरू। म चाहिँ झरिसकेँ साथीहरू, हावाले बोलेको पनि कुटुटुटु आयो होला आवाज। हावा कम त छैन नि, कसरी त्यो केही पनि नदेखिने के घामले। यति यति चाहिँ टिपेर ल्याएको के, यति यति दुई तिनजनालाई त आलु फलेछ त्यति त। अस्ति पनि टिपेर ल्याएको, अस्तिको चाहिँ भिडियो बनाइन साथीहरू, त्यही नै हो। अनि आज त दिल गार्डन गार्डन भएको छ मेरो कुखुराहरू पनि। अघि बिहान कति बिजोग देखाएको, यसरी आनन्द बसिराखेको छ उनीहरूलाई नि। यसरी यस्तरी घाम लाग्यो भने चाहिँ यिनीहरूलाई, अनि यिनीहरूलाई चाहिँ घाम नै चाहिने रहेछ कि यो अब घाममा आप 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 गर्दै आ आ आ गर्दै बसे पनि, तर यिनीहरूलाई चाहिँ घाम नै चाहिने रहेछ। अब अहिले पनि हावा अलिक धेरै धेरै चल्यो भने कुदेर खोरमा पसिजान्छ कि यिनीहरू चाहिँ नहुने रहेछ कि यो चिसोमा चाहिँ नहुने रहेछ भन्ने मैले अन्दाज लगाएको छु। अनि बेच्नु पनि भनिराखेको छु, अब मेरो साथीहरूले लग्यो भने दिइ पनि हाल्ने। अब बिजोग भयो नाश, अब नाश भन्दा पनि बिजोग भयो, बिरामी भयो भने स्याहार्नु नै गाह्रो, त्यही भएर म चाहिँ बेच दिइहाल्नु पऱ्यो। मेरो साथीहरू खाने आयो भने चाहिँ भन्दैछु कि अब के गर्ने है साथीहरू। म चाहिँ खाना पनि बनाइसकेँ। अनि ए स्कुलदेखि पनि आउँदै गरेको, अनि नाना चाहिँ के गरेको त्यो? तलै खोल्नुपर्छ, तलै हिँड, तलै म आउँछु, तलै हिँड।
मलाई
एक कुरकुरी हुन्छ नि मान्छेले देख्यो भने त त्यसरी त। अनि जा छिटो।
मम्मी रसगुल्ला चाहिँ कहिले खाने?
हँ अब खाने एकछिनमा, ए अब खाने।
रसगुल्ला
ए मेरो कुखुराहरू आज चाहिँ आराम छ है, पानी नपरेर साथीहरू यसरी आनन्द लिइराखेको छ यिनीहरूले पनि। खोर पनि सुक्खा छ नि त, ती माथि घर पनि चार खाँदैछ। लु हिँड्न। अनि पुरा अब यिनीहरू चाहिँ रसभरि खाने भनेको छ नि त, रसभरि बाबाले ल्याइदिइराखेको रहेछ राति। अनि यिनीहरू चाहिँ सुतेर देखेन नि, अघि चाहिँ देखेँ साथीहरू। अनि त्यही भएर कतिखेर खाने ए भन्छ कि स्कुलदेखि आएपछि चाहिँ अब 6 बजिसक्यो। अनि यिनीहरू पनि स्कुलदेखि ट्युसन पढ्यो भने आयो साथीहरू। अनि म त आज सामुकोमा त के के गर्नु सबै बिर्सेछु नि त छोरी। मेरो छोरीको त्यो गरिदिनु पर्ने थियो उसको के पो, म त बिर्सेछु, म त बिर्सेछु।
रसगुल्ला।
अब बनाइदिन्छु एकछिनमा, भरै बनाइदिँदा पनि हुन्छ नि त। तल अब एकछिन गएर ठुलो मम्मीसँग बात मार्ने। लु साथीहरू, अब आज चाहिँ अहिलेसम्म भइसक्यो भिडियो पनि, बाई बाई गरेको छैन नि त, बिदै नमागी त भएन होला।
अनि
हिजो पनि बिदा नमागेको भिडियो अपलोड गरिरहेको थिएँ, त्यही भएर अब यतिन्जेलसम्म मेरो भिडियो हेरेर बस्ने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्दै, अनि नयाँ साथीहरूले मेरो भिडियो हेरेर कस्तो लाग्छ मन परेमा
लाइक सेयर, आजको भिडियो लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला।
होला भन्दै आजलाई बाई बाई।
यति नै
अर्को भिडियोमा नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित हुने नै छौँ है त।
भइ हुनुहुन्छ।
हस् त guys, bye bye, good night.
Bye bye.